कोरी चाहिँ ल धेरै धेरै एकदमै बधाई छ।
अब अहिले यहाँ सुरु हुँदैछ, कान्छाले मलाई भद्रकाली पुऱ्याइदिँदैछ।
अनि त्यसपछि
हामी अहिले अर्चलबोटदेखि भद्रकाली, भद्रकालीबाट चाहिँ हामी गाडीमा अहिले चाहिँ भद्रकालीसम्म कान्छाले मलाई चाहिँ भान्जा बलराम भान्जा कुरेर बसिरहेछन्, तिनी भएको ठाउँसम्म पुऱ्याइदिन्छ।
हेलमेट राख्नु पऱ्यो।
अनि यहाँबाट भद्रकाली जान 10 मिनट जति लाग्छ स्कुटरमा, 10 देखि 12 मिनट। अनि त्यहाँबाट हामी जिपमा जान्छौँ, काउखोलादेखि जिपमा सिक्लेस गएर आजको बास बस्ने प्लान छ, अब हेरौँ। अनि त्यसपछि सिक्लेसपछि टासा गएर बस्ने प्लान छ, अब हेरौँ। मलाई भाइले यहाँ भद्रकाली ल्याएर छोडिदियो, भान्जालाई कुर्नुपर्ने भयो। मेरो भान्जा लिन आए, भान्जा आउन धेरै बेर लागेको थिएँ, अहिले ठ्याक्क भान्जा चाहिँ यसरी चाहिँ गाडीमा लिन आए। प्लान के भयो, चेन्ज भयो होइन?
तर चेन्ज भयो अब हामीले बसमा जाने कुरा थियो, स्कुटरमा जाने कुरा भयो, बाइकमा जाने कुरा भयो, फेरि आएर अहिले चाहिँ बोलेरोमा
बसमा जाने कुरा थियो, बस
मेन कुरो जाने कुरा भएको हो, जसरी नै गइन्छ।
चाहिँ जाने कुरा त त्यो त त्यसमा त दुई मत नै भएन।
हामीले नि अब मिलाइदिएको के बाइकमा जानु भनेको अरे, अब जिपमा नै राम्रै छ, शोभायात्रा राम्रोसित जानुहोस् हजुरहरू।
कि त घोडै चढेर जाने भए नि गइन्छ,
ल सबै प्लानिङहरू चेन्ज हुँदा हुँदै
राम्रोसित राम्रैसित।
प्लानिङ चेन्ज भयो। अब हामी चाहिँ जिपमा जाँदैछौँ। ल गाडी आयो अनि अब हामी चाहिँ यहाँबाट गाडीमा जाँदैछौँ। गाडी चाहिँ यहाँ बहिनीहरूले रिजर्भ गर्नुभएको रहेछ, त्यही रिजर्भमा हामी चाहिँ दुईजना मिसिएर जाने भयो। यहाँबाट सिक्लेस पुग्नलाई 4 घन्टा लाग्छ। कति किलोमिटर छ यहाँबाट? 42। सिक्लेस 42 किलोमिटर, 42 किलोमिटर। ल ल 4 घन्टा। र मेरो सिक्लेस यात्रा चाहिँ
सुरु भयो।
जिपमै सुरु, जिपमै गइन्छ होला भन्ने थियो मैले।
हो
त्यही भएर भान्जालाई चाहिँ अब घरमा नि साधन अब खासै व्यस्त, भान्जाको नि साधन व्यस्त होइन, अनि दिमागमा केही पनि नआएपछि हामी साधनमै गइन्छ भनेर के भने, तर अन्तिममा यहाँ आइसकेपछि बस प्याक, गाडी चाहिँ अब रिजर्भ गर्नुपर्ने भएको भएर चाहिँ होइन, तर आखिरमा अन्तिममा यहाँ भगवान्को कृपा होइन, भगवान्को कृपा पर्नाले हामीलाई चाहिँ आखिरमा जिपमै जान देख्यो।
हजुर।
हामी चाहिँ अब चिप्ली आइयो, मादी 6, मादी गाउँपालिका 6 चिप्ली आयो। लगभग हामी 1 घन्टा जति यात्रा गऱ्यौँ गाडीको। गाडी त्यहाँ पछाडि छ, त्यही गाडी हो। भान्जा पनि आइपुगे। यहाँ खुट्टा सुट्टा तन्काउने यसो के भनेर चाहिँ यहाँ भाइले चाहिँ हामीलाई एकछिन रेस्ट दिए, गाडीको रेस्ट, थकान भयो होला गाडीमा खुट्टा तन्काउन भनेर रेस्ट दिए।
चिप्ली
अझै यहाँबाट हामी 1 घन्टा चल्यौँ होला है गाडी।
एक घन्टा भयो।
ल ल अझै 2 2.5 घन्टा जस्तो, 4 घन्टा भनेपछि 2.5 3 घन्टा अझै लाग्ला।
डाइरेक्ट के चढ्यो भने नि पुग्ने रहेछ नि है।
यो अहिले के अरे भाइ हामी गाउँ खिलाङ गाउँमा आइपुग्यो ल हामी।
खिलाङ
यो पारिपट्टि ऊ पारी देखिएछ, यो ताङदिङ देखियो।
ताङदिङ
यो चाहिँ खिलाङ भन्ने गाउँ, गुरुङ बस्ती हो।
दाउराको भारी बोकेर हिँड्ने हुनुहुन्छ, जङ्गलबाट दाउरा
दाउराको भारी बोकेर हिँडेर हाइड्रो पनि छ यहाँनिर चाहिँ। यो हाइड्रो 3टा हाइड्रो छ लगातार, 3-4वटा हाइड्रो छ। यहाँ एउटा पुल रहेछ, लामो पुल रहेछ। यो पुल चाहिँ यहाँ बहिनीहरू हामीसितै आउनुभएको बहिनीहरूले चाहिँ ल हिँडौँ भन्नुभयो। अनि यहाँ भान्जा र म पनि यो गाडी यसरी जान्छ, अनि सँगै यो गाडी यताबाट गयो, यो गाडी उताबाट आउँछ, त्यो बाटो, यो बाटो आउँछ। अनि हामी ठ्याक्क गाडी सँगसँगै भइन्छ भन्ने भएर हामी चाहिँ यो लामो पुलतिरबाट लाग्यौँ ल, होइन भान्जा?
सुरु भयो।
ल यो चाहिँ ताङदिङ हो ल, यो ठ्याक्कै यहाँबाट देखिएको यो बस्ती, यो ताङदिङ माथि डाँडा बस्ती गएको म यहीँ त हो, माथि यो करबु डाँडा, करबु डाँडा यहाँ ताङदिङ। ल पुरै यस्तो क्लियर देखिएको छ ताङदिङ। ल यो चाहिँ ताङदिङ। ल रमाइलो छ बाटो चाहिँ। अब लगभग आधा घन्टा जस्तोमा चाहिँ हामी पुगिन्छ होला भान्जा।
हेलो, ए मजा आइरहेछ।
यो औँसीले पनि खाँदै खाँदै यसो औँसीलोहरू भेटिएको छ कि भुटोको। अलि आयौँ।
हामी चाहिँ अब लगभग सिक्लेस आइपुग्यो।
ओ
सिक्लेसको भ्यू चाहिँ राम्रो देखिँदो रहेछ यहाँबाट।
देखेको हिमाल चाहिँ कुन हो?
अन्नपूर्ण थर्ड होला जस्तो लाग्छ। अन्नपूर्ण चाहिँ अन्नपूर्णै हो, तर थर्ड हो जस्तो लाग्छ मलाई चाहिँ।
थर्ड हो।
अन्नपूर्णको रेन्जको अन्नपूर्ण हिमाल देखियो, तल सिक्लेस ठ्याक्क तल, यहाँबाट राम्रो सिक्लेसको भ्यू देखिँदो रहेछ। ल ल ल खाऊ, यो हो नि त तरिका होइन। हामी सिक्लेसको जिप बस पार्क, जिपै जिप रहेछ यहाँ चाहिँ। सिक्लेस आइपुग्यो यो bus park. Major attraction of Annapurna conservation area Sikles भनेर लेखाएको रहेछ यो एसिए। यहाँबाट अब सिक्लेसको यो रुट यहाँबाट सुरु भयो।
जुत्ता लाउनु लाउन गाह्रो
यो बाटो यहाँबाट अन्नपूर्णको यो ऊ चाहिँ रहेछ कि यहाँ कन्जर्भेसन यो क्याबको अफिस। ताङतिङ पारिपट्टि डाँडा ताङतिङ देखाएको छ, बिचमा माथि सिक्लेस, सिक्लेस भ्यू, सिक्लेसको गाउँ भ्यू, इभिनिङ वाक होइन त
लाग्यो। भोलि खेल्दा खाने हो नि
सब। आइयो भने प्रत्येक चोक चोकहरूमा चाहिँ प्रायः सबै ठाउँमा सिसी क्यामेरा राखेको चाहिँ भेटियो प्रायः ठाउँहरूमा। हामी चाहिँ यहाँ आयो, पवन भाइलाई पनि हामीले भेट्यौँ होइन, पवन भाइसितको भेटघाट। अनि हामी चाहिँ अब यहाँ लक्ष्मी देवी गुरुङको घरमा चाहिँ हामी चाहिँ बस्ने भयो। यो होमस्टेमै बस्ने भयो। यहाँ भाइले यहाँ ल्याउनु भयो, आज हामी यहीँ बस्ने भयो। अब कोठा मिलाउँदै हुनुहुन्छ भन्नुभयो। भाइसित पनि भेट्न पायो पहिलेदेखि है भाइ, धेरै भएको थियो हाम्रो गफ चाहिँ, गफ भइरहेको थियो।
धेरै फोनमा त 3-4 चोटि भयो होला।
फोनमा 3-4 चोटि गफ भयो, कोरी जाने कोरी जाने भन्ने भयो। अघिल्लोहरूले नि फोन हान्यो, अब आखिरमा म एक्लै आउन लेखेको रहेछु भनौँ न, उताको टिमको हिसाबले एक्लै।
उहाँको के के प्रब्लम भयो त अहिले?
खोइ के के छ भनिरहेको थियो उसले चाहिँ। भाइसित पनि भेट भयो ल, अनि खुसी खुसी लाग्यो भाइले यहाँ सबै कुरा चिनाउनु भयो। अब भोलि बिहान चाहिँ हामी चाहिँ उता कोरीतिर चाहिँ लाग्छौँ। र आजको बास चाहिँ हाम्रो चाहिँ यहीँ नै हुन्छ। हामी घरभित्रको यहाँ
सातजनासँग एडजस्ट गर्नु।
ओहो अद्भुत रुम रहेछ ल। अब भान्जा र म कहाँ सुत्ने भन्ने कुरो भयो, यहाँ सुत्यो भयो होइन त, राम्रो रहेछ। मच्छर नलाइदिए हुन्थ्यो भन्ने हो।
चिसोमा त मच्छर
हाम्रो चाहिँ अब चिया आयो, चिया र मकै आयो, चिया र मकै खान्छौँ हामी भान्जा।
उहाँ जस्तो मगाइरहन्छ।
चिया खाइन्छ चट्ट। रात पऱ्यो हाम्रो दिदीको, लक्ष्मी दिदीको घरमा। पारिपट्टि यहाँबाट सिक्लेस चाहिँ के अरे ताङतिङ एकदम राम्रो चटक्क बत्तीले सडक्क देखिँदो रहेछ ल ताङतिङ। यो ताङतिङ हो। ल बिहानको 5 ठ्याक्कै 5, हामी 4:30 बजीतिर उठेको थियौँ। उज्यालो भएपछि मात्रै हिँड्ने भनेको 5 ठ्याक्कै 5 बज्यो। हाम्रो कोरीको यात्रा चाहिँ हाम्रो यहाँबाट
आजको डेस्टिनेसन हामी कोरी जसरी पनि पुग्ने।
आज जसै पुग्नुपर्छ भोलि फर्कनलाई।
हामी सायद बेलुकाको 6, 7, ढिलोमा 8।
हामी चाहिँ कोरी पुग्छौँ। बाटोमा तासामा चाहिँ त्यहाँ भाइलाई चाहिँ कोरीको होटलमा फोन गरेर लाउँछौँ र हामी चाहिँ कोरी पुग्ने टार्गेट छ। अब लगभग हामी यहाँबाट अब 5 बजी हिँड्यौँ घरबाट। कताबाट भन्थ्यो अरे, यतैबाट भने ल ठाडै लागेको भए कपुचे गइन्थ्यो।
यता
हामी चाहिँ यो तल्लो बाटो हिँडेपछि यो कोरीको बाटो यहाँबाट माथिसम्म तल झर्नै पर्ने रहेछ यो टासा पुग्नलाई।
कोरीको
यहाँबाट हामी यो बाटो तल माथि, अनि माथिबाट चाहिँ तासा 5 घन्टा, 5 बजे 10 बजे पुगिन्छ भन्ने टार्गेट हो। 10 बजे तासा पुग्यो भने हामी 6 बजेतिर चाहिँ कोरी पुग्छौँ। धारा रहेछ यहाँ देखाइसकेँ। अहिले चाहिँ तल्लो बाटो हामी ताङतिङ या कोरी, माथिल्लो बाटो लायो भने चाहिँ कपुचे, यहाँबाट तल्लो बाटो जाने।
अब यहाँबाट नि अब यो त
यो माथि गयो भने यताबाट कपुचे, यहाँबाट यो राख्नै पऱ्यो कि यो चिजहरू चाहिँ, यसले नै हो, यहीँ झुकिहाल्छ कि मान्छे होइन।
त्यहाँको त्यो बिचको बाटो पनि देखाइरहेको थियो नि होइन।
हामी चाहिँ यहाँबाट अलिकति रुट देखियो।
बत्ती बलिरहेछ पारिपट्टि। यो माथि तासा हो, माथि हो यो डाँडा हो, यो डाँडाको यो चाहिँ तासा हो। हो यो टल्किराखेको हामी त्यहाँ पुग्ने हो आज डाँडामा। कोरी चाहिँ यो माथिको टुप्पो भयो, यो माथिल्लो टुप्पो हो, यो कोरी हो यो। हामी चाहिँ यहाँबाट अब तल यो माथि तल पुग्छौँ। तपाईँहरूले आउँदाखेरि चाहिँ बाटोमा एक एपले राखेको त्यो इन्डिकेटर भनौँ अथवा साइनहरू भेट्नुहुन्छ, कोरी जाने यता, ताङदिङ जाने यता भनेर लेखेको, त्यही रुटलाई चाहिँ फलो गर्दै गर्दै आयो भने चाहिँ हुन्छ। फेरि यहाँ खोँच रहेछ, यो खोँचले गर्दाखेरि चाहिँ यो बाटो एकदम फेरो पऱ्यो क्या। यो खोँचले, यो खोँचमा बाटो जाने छैन। अनि त्यसले गर्दाखेरि हामी चाहिँ यो बाटो यहाँबाट झरेर यहाँ तल पुगेर
मलाई लास्टमा चाहिँ त्यो सुरुदेखि नै अब त्यही हो कपुचेले भनेको त्यहाँ।
हामी पुग्नु पऱ्यो। यसरी माथि हो, यो माथि टुप्पोकोमा चाहिँ तासा भयो, तल तल हिँड्दैछ। झर्दाखेरि चाहिँ यो बाटो याद गर्नुपर्छ। पिचबाट पिच हिँड्दाखेरि जतिखेर पनि दाहिने हिँड्यो भने यो बाटो फेला पारिन्छ, नत्र झुकिन्छ यो। त्यो पिच भन्नाले बाटो, कच्ची बाटो, कच्ची बाटोबाट हिँड्यो भने लामो पऱ्यो। यो भित्री बाटो चाहिँ हामी झुक्क्यौँ एक ठाउँमा, देखिँदै देखिएन। यो माथि र यो माथिको एउटा खरेको जक्सन हाइड्रो छ, यहाँ एउटा सानो हाइड्रो छ भनेको थिएँ, यहाँ रहेछ हाइड्रो तल सानो हाइड्रो। यहाँबाट चाहिँ अब हामी ठाडो माथि उकालो लाग्नुपर्छ। बाटो देखिएको छ, त्यही बाटोबाटै जानुपर्छ पारिपट्टि। ल हामी चाहिँ अब चाहिँ लगभग त्यो अघिल्लो ठाउँबाट 10 मिनट जति लाग्यो होला। हामी माथिको पुल आइयो, यो पुलबाट अब ठाडै यताबाट एउटा ताङदिङ जाने छ, एउटा चाहिँ ठाडै उकालो लागेपछि कोरी तासा पुगिन्छ होइन त? हुन्छ। पसिना चाहिँ ओह्रालो झर्दा पनि राम्रै पसिना चाहिँ आयो। यो हाइड्रो आइपुग्यो। अब यो हाइड्रोबाट चाहिँ पुल क्रस गरेपछि सिक्लेस हाइड्रो, यहाँ चाहिँ पावर हाउस, तासा, सिक्लेस, कोरी, ताङदिङ भनेर यो बाटो चाहिँ ठाडै उकालो लागेपछि तासा, यो सिक्लेस आएको भयो, यताबाट जाँदा ताङदिङ। यो बाटो चाहिँ हामी यहाँबाट ठाडो उकालो लाग्छौँ। अब हेरौँ कति बज्यो, लगभग 4 घन्टामा तासा पुग्यो भने 10 बजी चाहिँ तासा पुग्छौँ। तासामा खाना खान्छौँ। यहाँ आइपुग्दा चाहिँ यो पाइप चाहिँ ठुलै भेटिँदो रहेछ, ठुलो देखिने। ल ल हातै बेरिएला जस्तो देखिन्थ्यो होइन भान्जा?
हजुर
यहाँ चाहिँ अलिक ठुलो देखिँदो रहेछ है। अब चाहिँ ठाडै नागेधार उकालो
अर्को रहेछ नि सानो
यत्रै देखिया होइन। चाहिँ लामा विथ घरधुरी 460 मनाङ पुग्दो रहेछ यहाँबाट होइन। कार्यक्रम सम्झौता 76 77 एक वर्षमा सकियो रहेछ। 1 10 100 हजार 10 लाख 10 30 लाख रुपियाँमा यो यात्रा यहाँबाट।
कोरीदेखि मनाङ छ होइन रुट।
कोरीदेखि मनाङको ट्रेक ठ्याक्क जक्सन आइपुग्यो। यहाँ जक्सन चाहिँ यहाँबाट चाहिँ फेरि यो याद गर्दै गर्दै हिँड्नुपर्ने रहेछ। यो चाहिँ यो उताबाट आउँदाखेरि चाहिँ एकदम याद गर्नु पऱ्यो।
उताबाट छिर्ने कि जस्तो लाग्यो नि त।
माथि सिक्लेसबाट ठ्याक्कै पारी डाँडा यहाँनिर आयो Marli cottage, 10 minute from here भनेको छ। त्यहाँ चिया पाइन्छ होला सायद। माथि एक कोरी सिक्लेस हेऱ्यो ठ्याक्कै ठाडो। यो साइनहरू चाहिँ एकदम याद गर्दै गर्दै हिँड्नुपर्छ, नत्र जङ्गल छिनी बाटोमा चाहिँ झुकिँदो रहेछ। टनेलबाट पानी आयो, पानी यहाँ स्टोर भयो, अनि यो पानी यहाँबाट टनेल बनाएर सिधै यहाँबाट झारेर रहेछ। ल ल 100-200 मिटर तल यहाँबाट झारेर रहेछ ल पानी। अनि अब हामी चाहिँ यहाँबाट यो पानी आएकोबाट ठाडै माथि लाग्छ।
त्यति ठुलो पाडाले दुध पगार्नलाई।
यो धोरा धोरा भन्दो रहेछ यो ठाउँलाई। धोरा आइपुग्यो। गोठ घर एउटा मात्रै होइन घर, दुईवटा घर हो यहाँ, ल पनि घर यहाँ गोठ घर। हामी लगभग अब सिक्लेसको हाइटदेखि माथि लाग्यो। अब चाहिँ यहाँबाट यसो हेर्दा सिक्लेस देखिन्छ एरिया। सिक्लेसको यो हाइटदेखि अब चाहिँ हामी बाटो चाहिँ अलिक ठाडै रहेछ, बाटो चाहिँ ठाडो छ। सिँढीको बाटो ठाडो ठाडो हुँदै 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 अब लगभग 1 घन्टा जस्तोमा चाहिँ हामी तासा पुगिन्छ कि भन्ने छ। अब स्योर छैन पुगिन्छ कि। यसरी औँसीको चाहिँ खाँदै खाँदै आजको यात्रा नै औँसीमै भइरहेछ। यहाँबाट पुरै देखिँदो रहेछ, यहाँबाट पुरै यसरी बाटो आयो, यसरी यसरी आयो।
तर जसै पनि मामा बाटो बनाउन सजिलो त।
हामी हिजो आएको बाटो यो हो। यहाँबाट यसरी यसरी जिपको बाटो आउँदै यहाँबाट यहाँनिर भयो सिक्लेस। अब यो चाहिँ तल यो बाटो देखिएको चाहिँ ताङतिङ जाने बाटो। यसरी ठ्याक्क त्यो हाइट रहेछ, त्यहाँ ड्याम देखिएछ यहाँ, ठ्याक्कै ड्याम। यो ड्यामबाट पार गरेर यसरी यसरी त्यसो त्यसो हुँदै हुँदै यो चाहिँ ताङतिङ यहाँ पुग्ने बाटो। तासा खर्क हो। अब तासा नै हो कि तासा खर्क मात्रै हो भन्ने कुरा भयो क्या बाबा। अब यहाँ गोमा होटल भनेपछि थाहा भइहाल्छ, यदि गोमा होटल छ भने त्यही नै हो। दुध पोखरी, ताङतिङ, सिक्लेस, पावर हाउस, चोमिङ, कोरी, थुलेक, ए धेरै छ ठाउँ यहाँबाट जाने ठाउँहरू। ठ्याक्कै गोमा होटल आइहाल्यो। ल हामीले खाजा खाने भनेको ए गोमा होटल हो, यहीँ खाजा खान्छौँ। यहाँ सायद गोमा दिदी नै होला, गएर हामी चाहिँ हेर्छौँ। तासामा चाहिँ यहाँ ठ्याक्क खाना खाने ठाउँमा दाइले चाहिँ हामीलाई बिहानै भनेको थियो खाना भनेर, दाइले ठ्याक्कै यहाँ खाना बनाइदिइरहनु भएको छ। अब हामी चाहिँ दाल भात तरकारी
5 मिनट 5-10 मिनट बसेर खाऊँ।
5 मिनट जति बसेर हामी चाहिँ अब यहाँ टक्क खाना खान्छौँ। दाइको नाम?
मेरो सन्तबहादुर गुरुङ।
ल दाइ सन्तबहादुर दाइकोमा हामी चाहिँ टक्क खाना चाहिँ खान्छौँ, गोमा होटल खाना खान्छौँ।
चासो गर्नु।
अनि यहाँबाट हामी 1 घन्टा जति बस्छौँ, 9 बजी आइपुग्यो, पुगिन्छ कोरी आज।
ढुक्कले।
हामी चाहिँ यहाँ गोमा होटलको भाइ चाहिँ ले हामीलाई चाहिँ खाना खुवायो। अब खाना खुवाउँदा मोबाइल चार्जमा राखिएको थियो, हामीले फोटो भिडियो खिचिएन मोबाइल चार्जले गर्दाखेरि।
हो
अब यहाँबाट चाहिँ हामी 5 घन्टा चिगा 2 घन्टा, त्यहाँबाट 3 घन्टा गरेर कोरी चाहिँ न्यानो कोरीमा गएर बस्ने कुरा भएको छ।
ठाउँमा कोरी, न्यानो कोरी।
यहाँबाट पहिला चिगा, चिगाबाट कोरी 10 बजे छ ठ्याक्क, 1 घन्टा बसी हामी 9 बजे आइपुगेका थियौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ हिँड्यौँ। दुईवटा भाइ पनि रहेछन्, ग्रुप छ, त्यो ग्रुपको भाइहरू पनि हामीसितै सँगसँगै हुन्छु भन्दैछ। अब साथ भेटाउँछ त्यो भाइहरूले चाहिँ हामीलाई।
उनीहरूले त भेटाउँछन्, छल्छन् पनि।
चल्छ यात्रा चाहिँ अब हिँड्यो यहाँबाट होइन त।
हो।
टासाबाट पनि हामी 10:05 भन्यो भने हामी 10 11 12 1 2 3 4 5 बजेसम्म त हामी त जति गरे पनि पुग्यो नि बाबु।
होइन र? अनि
उज्यालोमै पुगिने भयो कि 7 बजीसम्म उज्यालो हुन्छ। मौसम हेर्नु कति साथ दिएको हामीलाई, घाम लागेको गाह्रो हुन्छ नि मामा।
ल
अन्त गुरुङ ऊ चाहिँ
हामी चाहिँ अब यही ट्रेलमै छौँ। यसलाई चाहिँ टोनी हेगन ट्रेल पनि भनेर राखेको रहेछ फेरि। गुराँसका बुटाहरू, गुराँसको बुटोको मुनि मुनि सबै हामी चाहिँ अनि तेर्सो तेर्सो बाटो खाना खाएर एकदम स्मुथ छ हिँडाइ हिँडिराखिया।
तेर्सो तेर्सो बाटो
बाटो जङ्गल चाहिँ रमाइलो छ, राम्रो जङ्गल रहेछ। हुन त जुन ट्रेल गर्ने उस्तै उस्तै देखिन्छ।
उयो मामा यो यो देख्ने त
ठाउँ रहेछ अलिकति माथि। एकछिन चाहिँ हामी चाहिँ यहाँ विश्राम गर्दैछौँ। एकैछिन हामी भन्नाले कोक विश्राम गर्दैछौँ। सम्म ठाउँ आइपुग्यो। अब चाहिँ अलिकति हाम्रो चाहिँ बेलुकासम्मको टार्गेट हो, लगभग पुगिन्छ भन्ने चाहिँ भइसक्यो आरामले, होइन? सालमेमा ठाउँ कोरी 5 घन्टा भनेर लेख्यो, तासा 1 घन्टा जानलाई होइन। अब 5 घन्टा त नलाउला जस्तो लाग्छ यसको लेखाइअनुसार। लाग्छ भने पनि बुझिन्छ, 12 नि बज्यो होइन?
अँ 11:45 भयो।
होइन र? 11:45 भयो, पुगिन्छ सजिलो जस्तो लाग्छ। अब चाहिँ हामी के नाम अरे, चिगा नै हो है, होटलहरू भएको छौँ। मान्छेको प्रनाउन्सिएसन अलिअलि फरक हुँदो रहेछ, कहिले सिगा कहिले चिगा भन्दो रहेछन्। अब त्यो ठाउँ चाहिँ हामी लगभग आइयो, 5 मिनट पनि लागेन। होटल फरेस्ट भनेर ठ्याक्कै देखियो। यहाँ चाहिँ हामी चिया खान बस्छौँ एकछिन। ल खाना खाने बेला भयो क्या हाम्रो है, ठ्याक्कै 11 बज्ने रहेछ नि हामी यहाँ आएको है, ठ्याक्कै खाना खाने टाइम हुने रहेछ। होटल फरेस्ट क्याम्प रहेछ।
आउनु, यसो तातो पानी चिसो के लिनुहुन्छ?
अब चिया चाहिँ खानु पर्ला भाइ।
ल आउनुहोस्।
के ठाउँ यो नाम?
यो ठाउँको नाम चिगा।
चिगा हो, कोही कोहीले सिगा नि भन्दो रहेछन्।
हजुर। चिगा सिगा मान्छेले नबोल्ने मान्छेले नचाहिने कुरा नि बोलिदिन्छन् फेरि नबुझ्ने मान्छेले। आउनु आउनु।
ल भाइले चिया खुवाउने भयो हामीलाई यहाँ होटल लाली गुराँसमा। यहीँ बस्छौँ हामी एकछिन।
साइलो भाइ यहाँ आइज मेरो भाइ।
ल भाइले हामीलाई चिया खुवाउँछु भने अब भित्रै बसेर चिया खाइन्छ, चिसो रहेछ बाहिर, हावा चलिरहेको छ।
खाजा बनाइदिनु पर्छ दाइ।
पर्दैन यार भाइ, खाना खाएको हामीले तल। यहाँ होटल पनि रहेछ, रुमहरू बस्नलाई बनाएर रहेछ।
अझ राम्रो टाइममा आएर यहाँ आएर बस्नु ठिक रहेछ। फर्स्ट टाइम है।
यहाँबाट 3.5 घन्टा 4 घन्टा लाग्छ भने चाहिँ हामी चाहिँ हिँड्यौँ। ल भाइ है, ल भाइहरूसित बिदा मागेर हामी चाहिँ ल भाइ मागेर हामी चाहिँ हिँड्यौँ।
ल ल दाइ, बाई बाई।
सिगा सिगा टु त्यहाँ माथि देउराली छ अरे, देउरालीसम्म 3 घन्टा, त्यसपछि कोरी लगभग लगभग 2 घन्टा जति हिँडियो। दुध पोखरी सिक्लेस भन्छ
हजुर एकदम रमाइलो, थकान।
कस्तो भइरहेछ? अलि धेरै हिँडेको फिल भइरहेछ है हामीलाई चाहिँ, खासै धेरै त हिँडेको होइन।
अँ सिजाबाट अलिक बढी धेरै हिँडेको फिल भयो।
दुध पोखरी पनि यतै रहेछ।
सायद थकान भएर पनि होला।
होइन, अब अल्टिच्युड पनि सुरु हुन्छ, अल्टिच्युडले पनि असर गर्छ नि त, जिउ उकालो उति थकान सुरु हुन्छ।
रेगुलर हो।
तुवालो पुरै तुवालो लागेको छ अहिले चाहिँ। तुवालोमा बाटो चाहिँ ठाडै छ, ठाडै पुरै नाके धार, यस्तो ठाडो छ बाटो, अद्भुत छ बाटो, अद्भुत। ल ल देउराली आउन लाग्यो होला भनेको बाटो जति हिँड्यौँ त्यो हराउँछ जस्तो भइरहेछ।
ओ त्यो होला
पानी पऱ्यो, पानी परेर हामी रेनकोट लाएर भर्खरै रेनकोट लायौँ, यसरी रेनकोट लाएर देउराली आयो हो। खोइ ए हो त्यस्तै लाग्यो।
त्यो हो कि जस्तो लाग्यो।
पानी त्यस्तो र नि पानी चाहिँ पऱ्यो, पत्र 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 पानी परेर हामी चाहिँ अब रेनकोट लगाइयो भर्खर। हात ठिर्याएर मोबाइलमा चाहिँ भिडियो खिच्न नै सकिन्न कि जस्तो लाग्यो, फेरि भयो खिचौँ सम्झना त हुन्छ भनेर फेरि अब रेनकोट लगाएर यसरी हिँडिँदैछ। आफ्नै छोरीले नहेर है क्यामेरामा,
होइन
पानी परेर चाहिँ एउटा खालको रमाइलो पनि होइन, एउटा खालको ऊ पनि भयो कि।
अँ त्यसै हो नि।
पानी परिरहेछ, पानी चाहिँ राम्रै पऱ्यो, तुवालो पानी। यहाँबाट अझै देउराली अलिकति आउनु बाँकी छ। कस्तो यो समथर ठाउँ आउँछ आइपुग्यो क्या यहाँ चाहिँ, स्मुथ ठाउँ आइपुग्यो। यो तिनजे कोरी सिगा आराम गर्ने जस्तो ठाउँ छ। त्यो पानी चाहिँ राम्रै भइरहेको छ है भान्जा।
यही देउराली होइन बल्ल देउराली।
देउराली अझै छ अरे, देउराली आउन। देउराली चाहिँ पानी परिरहेछ, पानी चाहिँ अलिक ठुलो पऱ्यो कि, पानी ठुलो पऱ्यो। ब्रिदिङमा चाहिँ अलिक सजिलो सजिलो भइरहेछ, तर पानीले चिसो हात खट्याङ्ग्रिरहेछ एकदम पानीले चाहिँ। जाम जाम है बाबु, के भन्छौ? मलाई चाहिँ यो देउराली हो जस्तो लाग्यो यो ठाउँ चाहिँ, तर अब थाहा छैन देउराली लगभग हो भने चाहिँ हामी चाहिँ धेरै नजिक आइसक्यो। तर अब लेखेको छैन देउराली हो भनेर, कहीँ कतै केही लेखेको छैन। पानी चाहिँ कस्तो पऱ्यो यार पानी बा। यिनीहरूले फेरि टोनी हेगेन ट्रेल भनेर चाहिँ नाम राखेको रहेछन् कि। हिमन्द हिउँ परिरहेछ। अनि अब चाहिँ कोरीको चाहिँ भाइब चाहिँ आयो, डाँडाहरू देख्दाखेरि
अब हाम्रो त हाम्रो बन्द
आयो। अब लगभग लगभग भाइब चाहिँ आयो। अन्त अब ऊहरू चाहिँ देखेको छैन, होटलहरू चाहिँ देखिएको छैन। हिउँ चाहिँ राम्रो परिरहेछ अहिले, अलि बाक्लो। अघि नै चाहिँ त्यो असिना परिरहेको थियो, अहिले चाहिँ हिउँ परिरहेछ।
सेल्फी।
हिउँ चाहिँ मन्द होइन भान्जा।
Oh, so cold.
पानी परेको पऱ्यो, यसो माथि आएपछि हिउँ सुरु भयो कि है। हिउँ पर्न थाल्यो माथि आएपछि चाहिँ। एकदम पानी परेको थियो तल चाहिँ धेरै, अहिले माथि आएको कोरी ल देखियो ल भान्जा, ठ्याक्कै देखियो। अब चाहिँ आइएछ हो माथि चाहिँ कोरी ल, यहाँनिर चाहिँ ठ्याक्कै देखियो कोरी ल।
ए अँ
भाइ मात्रै होइन साँच्चैको आएछ। अब हामीलाई चाहिँ यहाँ चाहिँ न्यानो पोखरा भन्ने होटलमा चाहिँ भन्नुभएको छ, त्यहीँ जान्छौँ हामी।
उठाउनु न मामा एउटा।
त्यही यार हिउँ चाहिँ एकदम बाक्लो पऱ्यो फेरि, एकदमै बाक्लो। लगभग लगभग यो कोरीको चाहिँ मेन त्यो सम्मो ठाउँ र अन्तिम उकालो हामी आयौँ। ऊ माथि चाहिँ देखिराखिएछ हिउँ चाहिँ राम्रो हिउँ परेको छ। एउटा खुसी पनि लागिरहेछ, अर्को चाहिँ भिजियो अलिकति, एकछिन पानी परियो र भिज्यो त होइन, रेनकोट लगाइराखिएछ, तर नि रमाइलो छ। कस्तो बाक्लो हिउँ परेछ भने बाबा हेर एकदम। हजुर
उता फर्कनु, यता हेर्दा रमाइलो हुँदो रहेछ।
बाबा हिउँ परेको, आमामा यस्तो कस्तो हिउँ परेको यार,
यता हेर्दा रमाइलो देखिन्छ है।
अद्भुत अद्भुत हिउँ परे। आमामा यस्तो परेछ हिउँ, राम्रो हिउँ परेछ, बाक्लो पऱ्यो कि हिउँ, एकदम बाक्लो अहिले चाहिँ। बा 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 कोरी डाँडा आइपुग्यो। 3800 मिटर, 3850 मिटर रहेछ हाइट। अब यहाँ होटलहरू चाहिँ धेरै नै देखियो। अब हिउँ परिरहेछ, यस्तो हिउँ परेछ, बा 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 कस्तो बाक्लो हिउँ परेको यार, अद्भुत छ हिउँ परे, अद्भुत, एकदम राम्रो हिउँ परिरहेछ। न्यानो कोरी भनेको हो, ओ माथिपट्टि जाने हो कि यहीँ बस्ने हो थाहा छैन। न्यानो कोरी नै रहेछ, यहीँ रहेछ त अनि। ल न्यानो कोरी भनेर, ल न्यानो कोरी 3800 मिटर हाइट।
साथीहरू भेट्नुभयो हजुरले?
बाबा आइपुग्यो। यहाँ चाहिँ आगोमा बसिरहनु भएको रहेछ।
बस्नुहुन्छ भने बस्नुहोस्।
एकछिन
हजुरको यहीँ बस्नुहुन्छ हो आज?
हजुर।
लगभग राम्रै छ कि हिउँ, बाक्लो लगभग 4-5 इन्च, 3 इन्ची त कम्तीमा नि छ। मान्छेहरू चाहिँ आउँदैछ उताबाट, देउरालीतिरबाट मान्छेहरूको चाहिँ फ्लो चाहिँ देखिएछ। कोरीको हिउँ पराई एउटा अस्ति भर्खर खुमै जाँदा पनि हिउँ परिरहेको थियो, लक्की भनौँ। अब पानीमा भिज्दा चाहिँ अलिक गाह्रो भएको थियो। हिउँ पर्न चाहिँ बन्द भयो, चिसोले होला नाक चाहिँ बन्द भयो जस्तो भएको छ। एकदम चिसोमा परियो नि त अघि एकछिन, अहिले चाहिँ आगो तापेर मस्तसँग बसियो। अहिले चाहिँ राम्रो खुल्याएको छ भ्यू चाहिँ, अहिले चाहिँ राम्रो देखियो कि यो भ्यू, हिउँ परेपछिको भ्यू
ट्याब्लेटै खाएर सुत्या हो।
एकदम राम्रो देखियो छ यहाँ चाहिँ। हिउँ चाहिँ यस्तो बाक्लो छ कि, यत्रो बाक्लो छ हिउँ चाहिँ। भोलि बिहान यता देखिन्छ भनिरहेको छ भाइहरूले हिउँ। हिमाल चाहिँ अब बिहानै हेर्नु पर्ला यताबाट चाहिँ राम्रो छ हिउँ। अनि आगो चाहिँ यहाँ होटल यो न्यानो कोरी भनेर लेखाएको छ। यसरी चाहिँ यहाँ बसेर मजाले आगो तापियो आज, लगभग 1.5-2 घन्टै आगो तापियो यसरी, होइन भान्जा? ल पानी परिरहेको थियो, पानी सँगसँगै हामी आउँदाखेरि हिउँ पनि पर्यो। हाम्रो साथी सरको नाम के भन्नुभयो?
मेरो नाम किरण।
ल किरण सरसँग भेट भयो, एकदम खुसी लाग्यो। तलदेखि पानी, पानीपछि उहाँ त अझ भिज्दै आउनुभएको छ हाम्रो किरणजी। अनि अलिकति पानी आएपछि देउरालीपछि त मस्त हिउँ, यो यस्तो राम्रो हिउँ पऱ्यो कि लगभग 2-3 इन्च हिउँ छ। अब भोलि बिहान यो पुरै खुल्यो भनेदेखि चाहिँ हामीले चाहिँ जस राम्रो अनुभव चाहिँ लिनु पाउँछ होइन, राम्रो अनुभव लिनु पाउँछौँ।
हो,
यो खुल्छ भन्ने छ, भाइहरूले खुल्छ भनिरहेछन्, अझै स्टिल हिउँ परिरहेछ।
अझ यतापट्टिको अन्नपूर्ण फोर धौलागिरी,
यतापट्टिको चाहिँ अन्नपूर्ण फोर र धौलागिरी, त्यसपछि माछापुच्छ्रे यतापट्टि देखिन्छ।
माछापुच्छ्रे यतापट्टि है।
हामी चाहिँ यो होटलमा, हामी नौलो होटलमा छौँ।
यो चाहिँ यस्तो
सँगै अब हाम्रो उहाँ गोर्खा ब्रिटिस गोर्खा कलेजबाट चाहिँ आउनुभएको रहेछ, ग्रुप आउनुभएको रहेछ, स्टुडेन्ट लिएर आउनुभएको रहेछ हाम्रो किरणजीले।
ब्रिटिस गोर्खा।
उहाँ सँगसँगै आजको बसाइ छ, रमाइलो छ, रमाइलो फिल भइरहेछ।
ल thank. अब चाहिँ हाम्रो चाहिँ यो रुम चाहिँ यहाँनिर रहेछ, यो चाहिँ हाम्रो रुम हो। भाइले चाहिँ, यहाँको भाइले चाहिँ मनोज भाइ भनेको मनोज भाइले हाम्रो रुमलाई चाहिँ यहाँ भान्जा यहीँ हो नि होइन, ठिक रहेछ यार, सानो चट्टको चिज तातो होला जस्तो छ भित्र है। ल यहाँ रुम यहाँ रहेछ, अँध्यारो छ अहिले चाहिँ, बत्ती चाहिँ बल्छ हुन बल्दो रहेछ ल,
बत्ती बल्दैन होला।
हुँदैन। यहाँबाट चाहिँ सानो रुम, चट्ट सानो रुम, राम्रो रुम रहेछ, रमाइलो लाग्यो ठाउँ चाहिँ। बिहानको 6 बज्यो, हामी चाहिँ 6 बजीतिर उठ्यौँ। राति चिसो त चिसो थियो, तर नै दुइटा सिरेकले गर्दाखेरि अलिकति सजिलै भयो। आज अलिकति अब बाहिरको यो सिन हो, अलि धुमिलो छ, खुलेको चाहिँ छैन, एकछिनमा खुल्छ कि भन्ने हो। यहाँ अलिकति भिरमा जाउँ, कतिसम्म खाल्टो कहाँसम्म देखिँदो रहेछ यहाँबाट हेरौँ। यहाँबाट खासै त्यस्तो खुलेको चाहिँ छैन। यहाँ माछा अन्नपूर्ण सेकेन्ड होला हौ, उता माछापुच्छ्रे होला त्यो। घाम लाग्दैछ। हिजोको हिउँ चाहिँ बाक्लो हिउँले यत्रो थुप्रिएछ हिउँ, अब बाबा ठुलै पऱ्यो अब हिजो हिउँ चाहिँ यहाँ एकदम ठुलो। घाम उदाउँदैछ। अनि यहाँबाट चाहिँ अन्नपूर्ण फोर्थ सेकेन्ड हुँदै यो चाहिँ यहाँ चाहिँ जहाँसम्म लाग्छ अन्नपूर्ण यता यो फोर्थ हुनुपर्छ। अनि यहाँ सेकेन्ड र यो त्यो टाउको देखिएको चाहिँ माछापुच्छ्रे हुनुपर्छ। यो चाहिँ खुलेन क्या, अब अलि खुल्छ कि भनेको खुल्दिएन। खुलेको भए चाहिँ बहुत राम्रो देखिन्थ्यो, खुलेन। अब नखुले पनि it's okay भन्नुपर्ने भयो। मौसम चाहिँ राम्रो छ, न्यानै छ, चिसो पनि छैन खासै। ल अब हामी लगभग 7 बज्न लाग्यो, हामी यहाँबाट अब कपुचेतिर जाँदैछौँ। यो चाहिँ यताबाट माछापुच्छ्रे, अनि माछापुच्छ्रे हुँदै यो अन्नपूर्ण सेकेन्ड र अन्नपूर्ण फोर्थ देखिँदो रहेछ यहाँ, एकदम नजिक ठ्याक्कै फेस टु फेस। तर अब खुलेको चाहिँ छैन, हल्का आधा आधी खुलेको जस्तो छ। अनि यो यताबाट चाहिँ यो भेग अहिले देखिरहनु भएको यो भेग छ, यो भेगबाट चाहिँ मनाङ निस्किँदो रहेछ, यताबाट सर यसरी मनाङ जाँदो रहेछ। हिँड्ने मान्छेलाई एक दिन दुई दिनमै पुग्ने, अथवा 3 दिन, हामी जस्तोहरूलाई चाहिँ 3 दिनको दिनमा चाहिँ हामी पुग्दो रहेछौँ। अनि यहाँबाट एक दिन अलिकति माथि गयो भने चाहिँ के ठाउँ भनेको छ भाइले त्यहाँ बोर्डमा छ, त्यो ठाउँ पुगिँदो रहेछ। हामीलाई चाहिँ 4-5 घन्टा, तर बस्ने ठाउँ होटलहरू केही पनि छैन। अन्तिम डेस्टिनेसन चाहिँ यही नै रहेछ। अरू अरू घुम्न आएको मान्छेहरू पनि आएर बस्ने ठाउँ भनेको यही नै हो। आज खासै भ्यू राम्रो छैन हामीलाई चाहिँ, अब त्यो हिसाबले चाहिँ अलिकति अनलक्की फिलै भयो भनौँ। अब देखिन चाहिँ अब यहीँ अगाडि नै यस्तो अगाडि देखिरहेको छ अन्नपूर्ण चाहिँ, सँगै यति यही नै हो। अब फेरि अर्को ट्र्याकमा हामी फेरि भेटिन्छौँ। अन्नपूर्ण चाहिँ यहीँ देखिँदो रहेछ क्या है नि, एकदम नजिक देखिँदो रहेछ। ल यहाँ चाहिँ यो खुल्यो अन्नपूर्ण चाहिँ, अलिकति अहिले भर्खर माछापुच्छ्रे खुलिरहेको थियो, माछापुच्छ्रे फेरि छेकियो। सबभन्दा नजिक भनेको अन्नपूर्ण देखिँदो रहेछ यहाँबाट, सायद यो फोर्थ हुनुपर्छ। यहाँबाट हुगुबाट कपुचे तालतिर चाहिँ हामी हिँड्यौँ।
यहाँबाट हामी कति बजे हिँड्यो?
हामी 7 बजे हिँड्यो, 12 मिनट गयो।
7:12, 7 बजेर 12 मिनट बिहानको।
अब हामी 4 देखि 5 घन्टामा चाहिँ कपुचे पुगिन्छ भनेको छ। अब त्यहाँ चाहिँ खाना खायो अनि हेरेर हामी फेरि सिक्लेसै फर्किने हो आजको ऊ चाहिँ जसरी पनि। ल यात्रा चाहिँ यो अविस्मरणीय हेरौँ न ब्यागमा पछाडि होइन, साह्रै मजाको देखिएको छ क्या है, अद्भुतै देखियो क्या अहिले त। भा टोपी खोलौँ न होइन। ल यो बाटो यही हो, चट्टै हिमाल घाम अलिअलि खुलेछ, अलिअलि खुलेछ होइन, जस रमाइलो छ।
माछापुच्छ्रे होइन त्यो देखिएको हल्का।
उठो टुप्पो अलिकति माछापुच्छ्रे देखियो होला। यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण, यताको रेन्ज बल्ल यहाँबाट देखियो, खुल्यो अलिकति होइन त।
हो।